संसद, संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तरसम्बन्ध। यो टपिकबाट पनि एक्जाममा क्वेसनहरू आइसकेको छ। प्रदेशको लोकसेवा आयोगले अफिसर लेभलको एक्जाममा सोधेको सङ्घीय संसदको गठन विधि, सङ्घीय संसदको गठन विधि सोधेको। प्रतिनिधि सभा, राष्ट्रिय सभा कसरी गठन हुन्छ हाम्रो संविधानमै छ। अनि अर्को एक्जाममा सोधेको क्वेसन चाहिँ नियन्त्रण र सन्तुलनको हिसाबले संसद र संवैधानिक निकायबीच कस्तो अन्तरसम्बन्ध रहेको हुन्छ लेख्नुहोस्। नियन्त्रण र सन्तुलनको हिसाबले संसद र संवैधानिक निकायबीचको अन्तरसम्बन्ध लेख्नुहोस् भन्यो। अनि अर्को एक्जाममा आर्थिक मितव्ययिता र सुशासन कायम गर्न संसदीय समिति र महालेखा परीक्षकको भूमिका लेख्नुहोस्। भूमिका भने काम लेख्ने त हो नि, संसदीय समितिका काम, महालेखा परीक्षकको काम। संविधानमा पढिहाल्नु भएको छ नि महालेखा परीक्षकको काम त। नेपाल सरकारका सम्पूर्ण मन्त्रालय, सचिवालय, विभाग, आयोग, निकायहरूको लेखाको अन्तिम परीक्षण गर्ने हैन, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको आधारमा अन्तिम लेखा परीक्षण गर्छ। सबै निकायहरूलाई चाहिँ त्यसले चाहिँ लेखा राख्नको लागि लेखाको ढाँचा तोक्छ, जुनसुकै बखत उसलाई हेर्ने माग्ने अधिकार हुन्छ भनेर चाहिँ पढ्नु भएको नि, त्यही त हो। त्यो गर्यो भने आर्थिक अनुशासन, मितव्ययिता, सुशासन कायम हुने त हो नि। संसदीय समितिको पनि काम छ नियमावली, तिनै लेख्ने हो। अब हेर्नुहोस् त, पहिला हामी संसद भने के हो भन्ने विषयतिर जाउँ। संसदको परिचय। हजुर, संसद भनेको जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय हो। संसद भनेको जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूको सर्वोच्च निकायलाई संसद भनिन्छ। जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ हो। जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ हो। सार्वभौम सत्ता भनेको शक्ति हो कि विधायकी, कार्यकारी, न्यायिक जुन शक्ति हुन्छ नि सरकारसँग, हजुर, जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने ठाउँ हो। राष्ट्र र जनताका समस्याबारे बहस र छलफल गरी नीति एवं कानुन मार्फत समाधान खोजिने थलो, समाधान खोजिने थलो। यो यस्तो ठाउँ हो जहाँ राष्ट्रिय समस्याहरूको बारेमा, इस्युको बारेमा बहस हुन्छ, छलफल हुन्छ र नीति एवं कानुन मार्फत समाधान खोजिन्छ। अझ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो कानुन निर्माण गर्ने सरकारको प्रमुख अङ्ग हो। कानुन निर्माण गर्ने सर्वोच्च निकाय त हो नि, हैन र? यसको विकास 13औं शताब्दीदेखि बेलायतबाट भएको हो। त्यही भएर त बेलायतलाई आधुनिक संसदको जननी भनिन्छ नि, mother of the modern parliament, mother of the modern parliament भनेर बेलायतलाई भनिन्छ।
बेलायतबाट 13औं शताब्दीमा संसदको विकास भएको, आधुनिक संसद। यसरी संसद भनेको के हो भन्यो भने कानुन निर्माण गर्ने सरकारको प्रमुख अङ्ग हो। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च निकाय हो। देश र जनताका समस्याहरूको बारेमा बहस र छलफल गर्ने ठाउँ हो। जनतामा भएको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो भन्नु पर्यो। अब नेपालमा सङ्घीय संसदको गठन बारे लेख्नुहोस् भनेर चाहिँ हेर्नुहोस् त, नेपालमा सङ्घीय संसदको गठन बारे लेख्नुहोस् भनेर सोधेको रहेछ क्वेसन। सङ्घीय संसदको गठन को बारेमा चाहिँ हाम्रो संविधानमा भएको लेख्ने हो। ल हेर्नु, नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सभा सहितको व्यवस्थापिका रहेको छ। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सभा सहितको व्यवस्थापिका रहेको छ, जसलाई सङ्घीय संसद भनिन्छ। जसलाई सङ्घीय संसद भनिन्छ। अनि प्रतिनिधि सभामा 275 जना सदस्य रहन्छन्, जसमध्ये 165 जना प्रत्यक्ष निर्वाचित र बाँकी 110 जना दलीय सूचीका आधारमा निर्वाचित हुन्छन्। ल हेर्नु, 275 जना सांसदहरू हुँदो रहेछ त्यो प्रतिनिधि सभामा, जसमध्ये 165 जना चाहिँ नेपाललाई 165वटा निर्वाचन क्षेत्रमा बाँडेका नि त। ती प्रत्येक निर्वाचन क्षेत्रबाट सबैभन्दा बढी भोट ल्याउने उम्मेदवारले चाहिँ जितेर आउँछन्। कोही स्वतन्त्र आउलान्, कोही पार्टीका आउलान्, होइन? अनि बाँकी 110 जना चाहिँ नागरिकहरूले उम्मेदवारलाई भोट हाल्न पाउँदैनन्, नागरिकहरूले पार्टीलाई भोट हाल्ने हो। 165 जना त उम्मेदवारकै नाम थाहा हुन्छ जनतालाई, को उठे आफ्नो निर्वाचन क्षेत्रमा, कुन पार्टीको को मान्छे, को स्वतन्त्र, त्यो हेरेर हाल्छन्। त्यो 110 जना त पार्टीलाई मात्रै भोट हाल्ने हो कि त्यो पार्टीको उम्मेदवार को छ थाहा हुँदैन। पार्टीले एउटा गोप्य लिस्ट लगेर निर्वाचन आयोगमा बुझाएको हुन्छ आफ्नो पार्टीका उम्मेदवारहरूको, त्यही लिस्टबाट अनि छानिने हो पछि, चुनावपछि। समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन् कि 110 जना। अनि प्रतिनिधि सभाको कार्यकाल अगावै विघटन भएकोमा बाहेक 5 वर्षको हुन्छ। अब अहिले त 5 वर्ष भएन होइन, जनताले फालिदियो। तर त्यो अघि नै विघटन भएन भने त्यो कार्यकाल चाहिँ 5 वर्ष रहेको हुन्छ। प्रतिनिधि सभाको बारेमा यति सम्झिनुहोस्, यसमा 275 जना सांसद हुन्छन्, 165 जना डाइरेक्ट निर्वाचित हुन्छन्, 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन्। यसको कार्यकाल 5 वर्ष हुन्छ, त्यति सम्झिनु पर्यो। अनि अर्को हेर्नुहोस् त, राष्ट्रिय सभामा 59 जना सदस्य रहन्छन्।
यो स्थायी सभा हो। यसका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ। यो स्थायी सभा हो, यो विघटन हुँदैन प्रतिनिधि सभा जस्तो। खै अहिले प्रतिनिधि सभा मात्रै विघटन भयो नि त, राष्ट्रिय सभा त भएन। किन भएन त? यो स्थायी सभा हो, त्यही भएर भएन। यसका मेम्बरहरू 6 वर्षका लागि निर्वाचित हुँदा रहेछन्। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले निर्वाचित भई आउँछन् भने 3 जना राष्ट्रपतिद्वारा मनोनित हुन्छन्। अनि 59 पुगेन नि त। हरेक प्रदेशबाट 8 जनाका दरले गर्नुहोस् त, 8 7 56, 7वटा प्रदेश छन्, 8 7 56 जना, अनि 3 जना राष्ट्रपतिले मनोनयन गर्छन् सरकारको सिफारिसमा, अनि 59 पुग्यो। यो खर्च बढ्छ भन्नुहुन्छ, अब विघटनले खर्च त बढिहाल्छ नि। अब अहिले चुनाव गर्नु पर्यो दुईटा, माघमा राष्ट्रिय सभाको गर्नु पर्यो, फागुनमा प्रतिनिधि सभाको गर्नु पर्यो, अर्को साल स्थानीय सभाको गर्नु पर्यो, अर्को साल फेरि प्रदेश सभाको गर्नु पर्यो। चुनावै चुनाव, चुनावै चुनाव, खर्च के गरेर धान्छ है। लोकतन्त्रमा चुनाव हुन्छ, यसलाई अन्यथा लिने कुरो पनि भएन, तर यसलाई कसरी मितव्ययी गर्न सकिन्छ, कसरी कम खर्चिलो बनाउन सकिन्छ भन्ने कुरामा पनि विचार गर्नै पर्छ, नत्र हरेक वर्ष चुनाव गरेर के साध्य लाग्यो, होइन र? कम खर्चिलो बनाउने, एकैचोटि गर्ने विभिन्न उपायहरू होला नि। हजुर, यो अनि यसको गठन विधिमा अर्को के पनि लेख्नु होला भने सङ्घीय संसदमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य छ। संविधानले नै भनेको छ 33% महिला हुनैपर्छ। अहिले हाम्रो संसदमा यो विघटन हुनुभन्दा पहिला 34% थियो। सङ्घीय संसदमा कम्तीमा 33% महिला प्रतिनिधित्व पनि अनिवार्य छ भनेर भन्छ। अब तपाईँले नेपालमा सङ्घीय संसदको गठनबारे लेख्नुहोस् भन्यो भने त बुझ्नुभयो नि। दुईटा सभा सहितको व्यवस्थापिका छ, त्यसलाई संसद भनिन्छ। एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। प्रतिनिधि सभामा 275 हुन्छन्, राष्ट्रिय सभामा 59 हुन्छन्। प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन्, 110 जना समानुपातिक हुन्छन्। राष्ट्रिय सभाका 59 जना मध्ये प्रत्येक प्रदेशबाट 8-8 जना निर्वाचित हुन्छन्, 3 जना राष्ट्रपतिबाट मनोनित हुन्छन्। कम्तीमा 33% महिला प्रतिनिधित्व चाहिँ अनिवार्य छ भन्नु पर्यो। अब म तपाईँलाई संसदको कार्यतर्फ लागेँ। संसदको भूमिका हेर्नुहोस् त। संसदको काम के हो त? तीनवटा काम त भुल्नु भएन। मेन चाहिँ कानुन निर्माण गर्ने, मेन काम भनेको जनताको प्रतिनिधित्व गर्ने। जनताले चुनावमा जिताएर भोट हालेर पठाएको हुन्छ त चुनेर, अनि उसले हरेक ठाउँमा जहाँ गएर उसले काम गर्छ, उसले जनताको तर्फबाट जनताको प्रतिनिधित्व गरेर गर्नु पर्यो नि त है। अनि कार्यपालिका उप निगरानी राख्ने, कार्यपालिकाले शक्तिको दुरुपयोग गर्ला, स्वेच्छाचारी होला भनेर त्यसलाई चाहिँ नियन्त्रण, निगरानी, संसदप्रति जवाफदेही, उत्तरदायी बनाउने काम गर्ने भयो। अनि संविधान संशोधन गर्ने, हाम्रो संविधान संशोधन गर्नु पर्यो भने संसदले गर्ने त हो नि। बजेट पारित गर्ने, हरेक वर्ष जेठ 15 गते बजेट पेश हुन्छ है संसदमा, अनि पास गर्नु पर्दैन त। संविधान संशोधन गर्ने, बजेट पास गर्ने, सरकारका वार्षिक नीति कार्यक्रम स्वीकृत गर्ने, सरकारको वार्षिक नीति तथा कार्यक्रम स्वीकृत गर्ने। बजेट आउनुभन्दा पहिला राष्ट्रपतिले सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्छन्। बजेट पेश गर्नुभन्दा पहिला सरकारको नीति कार्यक्रम पेश गर्छन्, त्यसमा छलफल हुन्छ, संसदले पास गर्छ। पास भएपछि त्यही नीति कार्यक्रमलाई कार्यान्वयन गर्नलाई बजेट ल्याउने हो, रकम छुट्याउनु। अनि संसदीय सुनवाई गर्ने, महत्त्वपूर्ण पदहरूमा नियुक्ति, डाइरेक्ट नियुक्ति गर्नुभन्दा पहिला त्यो व्यक्ति योग्य हो कि होइन भनेर छानबिन गर्छ नि त संसदीय सुनवाई समितिले। संसदभित्र संसदीय सुनवाई गर्ने, महाभियोग सम्बन्धी निर्णय गर्ने, महत्त्वपूर्ण पदमा भएका व्यक्तिहरू स्वेच्छाचारी भए, कार्यक्षमताको अभाव देखियो, खराब आचरण देखियो भने त उसलाई बिचैमा हटाउनु पर्यो। बिचमा हटाउने उपाय भनेको महाभियोग रहेछ। महाभियोग सम्बन्धी निर्णय गर्ने, संसदीय व्यवस्था भएका मुलुकमा, संसदीय व्यवस्था भएका मुलुकमा सरकार गठन र विघटन गर्ने, संसदको विश्वास छन्जेल मात्रै सरकार अस्तित्वमा रहन्छ नि त, होइन? अनि महत्त्वपूर्ण सन्धि सम्झौता अनुमोदन गर्ने, अनुमोदन नगरेसम्म नेपालको हकमा लागू हुँदैन नि, होइन? सरकारलाई छ अधिकार सन्धि सम्झौता गर्ने, तर त्यो सन्धि सम्झौता गरेर आउँदैमा स्वतः लागू हुन्न, नेपालको पार्लियामेन्टले अनुमोदन गर्नुपर्छ। यसरी संसदका काम कति धेरै रहेछ हेर्नुहोस् त। देशलाई चाहिने जम्मै कानुन बनाउने अधिकार यसैलाई रहेछ, हरेक वर्ष बजेट ल्याउनु पर्ने बाध्यता रहेछ, नीति कार्यक्रम पनि प्रत्येक वर्ष छलफल गरेर स्वीकृत गर्न पर्ने, सरकारले गरेका सबै सन्धि सम्झौताहरू हो यसैले अनुमोदन गर्न पर्ने, कुनै महत्त्वपूर्ण पदमा नियुक्ति गर्न पर्यो भने सुनवाई पनि गर्न पर्ने, सरकार स्वेच्छाचारी नहोस् भनेर त्यसमा निगरानी राखिरहनु पर्ने, ओहो महाभियोग लगाउन पर्यो भने पनि निर्णय गर्नुपर्ने। ल हेर्नुहोस् त, सरकार बनाउने गिराउने सबै काम संसदको रहेछ। अब यत्रो काम चाहिँ संसदले कसरी गर्छ? त्यति ठुलो आकार हुन्छ, सधैँभरि बैठक बस्दैनन्। त्यही भएर संसदले गर्ने काम चाहिँ त्यत्रो ठुलो सभाबाट गर्दाखेरि त्यति इफेक्टिभ नभएको, सबै काम त्यहाँबाट गर्नलाई सम्भव नभएको कारण अनि संसदभित्रै साना साना कमिटीहरू बनाएर संसदको काम तिनले गर्न थाले, त्यसलाई संसदीय समिति भन्छ। संसदीय समिति भनेको के हो भन्नेतिर जाउँ। हेर्नुहोस् त, संसदको कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न, संसदको कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न गठन गरिएका सासाना समूहहरूलाई संसदीय समिति भनिन्छ। संसदीय समिति भनिन्छ। संसदकै काम गर्दो रहेछ यसले, यसको आफ्नो संसदको भन्दा अलग काम हुँदो रहेछ नि यसको। संसदकै कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न गठन गरिएका सासाना समूह भन्यो। हेर्नु त, संसदको कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न गठन गरिएका सासाना समूहलाई संसदीय समिति भनिन्छ। संसदीय समितिको अवधारणा बेलायतबाट 16औं शताब्दीदेखि प्रारम्भ भएको हो। संसदको अवधारणा पनि बेलायतबाटै सुरु भएको रहेछ। संसद चाहिँ 13औं शताब्दीमा आइछ, संसदीय समिति चाहिँ 16औं शताब्दीमा आइछ। बेलायतबाट 16औं शताब्दीमा संसदीय समितिको अवधारणा सुरु भएको रहेछ।
संसदीय समिति गठन गर्दा सांसदहरूको रुचि, विज्ञता, अनुभव, समावेशिता र यथासम्भव दलीय प्रतिनिधित्वलाई आधार मानिएको हुन्छ। समिति गठन गर्दाखेरि कुन सांसदलाई कुन समितिमा राखिदिने त त्यत्रो? अब संसदभित्र त अब अहिले प्रतिनिधि सभा विघटन हुनुभन्दा पहिला त्यहाँ 10वटा समिति थिए, कुन सांसदलाई कुन समितिमा राख्नु त भन्दाखेरि के हेरिँदो रहेछ त त्यो गठन गर्दा? सांसदहरूको रुचि केमा छ, कुन सांसद कुन समितिमा बस्न चाहन्छ, अनि उसको विज्ञता केमा छ। अब उसलाई केही थाहा नपाएको समितिमा लगेर राखिदिएर त भएन नि त, उसको विषय मिल्न पर्यो नि। अर्थव्यवस्थासँग बढी जानकार मान्छे छ भने अर्थ समितिमा राखिदिनु पर्यो, प्रशासनिक व्यवस्थासँग सम्बन्धित छ भने राज्य व्यवस्थामा राखिदिनु पर्यो, गृह प्रशासनसँग सुरक्षासँग सम्बन्धित छ भने राज्य व्यवस्थामा राखिदिनु पर्यो, परराष्ट्र मामिलासँग रिलेटेड विषयमा ऊ जानकार छ भने अन्तर्राष्ट्रिय समितिमा बस्ने भयो, लेखासँग रिलेटेड सांसद रहेछ भने सार्वजनिक लेखा समितिमा बस्ने भयो, विकाससँग मामिलाहरूसँग ऊ चाहिँ बढी चाहिँ सरोकार राख्ने, त्यसको विज्ञता भएको, त्यो विषयमा रुचि राख्ने छ भने चाहिँ पूर्वाधार विकास समितिमा राखिदिने भयो। उद्योग धन्दाहरू व्यापार व्यवसायसँग रिलेटेड मान्छे रहेछ भने उद्योग समितिमा राखिदिने भयो। यसरी सांसदहरूको रुचि, विज्ञता हेरिन्छ, अनुभव। त्यो मात्रै होइन, समावेशिता पनि ख्याल गर्नुपर्छ। समिति गठन गर्दा सबै पुरुष पुरुष, सबै महिला महिला, सबै एउटै जात वर्ग हुँदैन। त्यहाँ नेपालको सिङ्गो नेपालको प्रतिनिधित्व हुन सक्ने गरी व्यवस्था मिलाएको हुन्छ, समावेशितालाई ख्याल गरिएको हुन्छ। लैङ्गिक हिसाबले, जातीय हिसाबले, भौगोलिक हिसाबले पनि त्यो समावेशी हुनु पर्यो। अनि सकभर दलीय प्रतिनिधित्वलाई आधार मानिएको हुन्छ। भनेको संसदमा सबैभन्दा ठुलो पार्टीका सांसद, सबैभन्दा ठुलो पार्टी कुन छ त्यो पार्टीका सांसदहरू समितिमा धेरै हुन्छ। सबभन्दा सानो पार्टी छ भने समिति गठन गर्दाखेरि त्यो पार्टीका सांसदहरू थोरै नै बनाएको हुन्छ। संसदमा थोरै छन्, समिति गठन गर्दा त्यो पार्टीका धेरै बनाउन कहाँ पाइयो त? जस्तो प्रतिनिधि सभामा 10वटा समिति थिए, माधव नेपालका पार्टीका 10 जना सांसद थिए, भनेपछि त्यहाँका सबै सांसदहरू एक एकजना मात्रै 10वटा समितिमा बस्ने भए कि त्यो पार्टीका सांसदहरूको सङ्ख्या एउटा समितिमा एक हुँदो रहेछ। नेपाली काङ्ग्रेसका चाहिँ झन्डै 90 92 थिए भनेपछि हरेक समितिमा नेपाली काङ्ग्रेसका सांसद चाहिँ 9-9 जना हुने भए। अब एमाले 79 छ भने एउटा समितिमा बढीमा 8 जना हुने भए एमालेका। माओवादीका चाहिँ 32 छन् भनेपछि एउटा समितिमा एकजनाका 3 जनाका दरले हुने भए, कतै 4 हुन पर्यो, 32 10 त्यहाँ 30 2। अब राप्रा स्वतन्त्र पार्टीका 20 जना थिए भनेपछि 2-2 जना हुने भयो, 2 10 20। यसरी सांसदहरूको सङ्ख्या दलीय प्रतिनिधित्व हैसियतलाई पनि आधार बनाएको हुँदो रहेछ कि कमिटी गठन गर्दा। यी कुराहरूलाई विचार गरेर संसदीय समिति गठन गर्छ संसदले, आफ्नो काम गर्नलाई गठन गर्छ। संसदीय समितिहरूलाई मिनी पार्लियामेन्ट पनि भन्ने गरिन्छ, मिनी पार्लियामेन्ट पनि भनिन्छ। संसदकै जस्तो गुण, विशेषता र स्वरूप हुने र संसदले जे गर्छ समितिले त्यही गर्ने भएकाले संसदीय समितिलाई mini parliament, miniature of parliament भन्छ कि। मिनी पार्लियामेन्ट भन्नु र मिनिएचर अफ पार्लियामेन्ट भन्ने एउटै हो भनिएको। संसदकै जस्तो गुण, विशेषता, स्वरूप हुने र संसदले नै गर्नुपर्ने काम यसले गर्ने। संसद जस्तो हुन्छ समिति त्यस्तै हुन्छ। संसदले जे गर्छ समितिले त्यही गर्छ। त्यही भएर मिनी पार्लियामेन्ट। संसद छ, समिति पनि छ। संसद विघटन भयो, समिति पनि विघटन भयो। अस्ति राष्ट्रपतिले संसद विघटन गर्नुभयो, समिति विघटन गरिरहन परेन, अटोमेटिक समिति विघटन भयो। भोलि केही कारणले संसद पुनर्स्थापना भयो भने समिति पनि पुनर्स्थापना हुन्छ। संसद छन्जेल यसले काम गर्ने रहेछ, संसदकै काम गर्ने, सांसद नै यसको मेम्बर बन्यो, त्यही भएर मिनी पार्लियामेन्ट भनेको हो। तर आकार चाहिँ सानो हुने। अमेरिका लगायतका अध्यक्षात्मक व्यवस्था भएका मुलुकमा यसलाई वर्कसप अफ the parliament समेत भनिन्छ। वर्कसप अफ the parliament पनि भनिन्छ। किन हो त वर्कसप अफ the parliament अर्थात् एक्जिक्युटिभ हल भनिन्छ? संसदका वास्तविक कार्य समितिले गर्ने र संसदले त्यसलाई औपचारिकता दिई सार्वजनिक गर्ने भएकाले संसदलाई सोरुम र समितिलाई वर्कसप भनिएको हो। अब अहिले त संसद हाम्रोमा विघटन भएको हुनाले अहिले छैनन्, राष्ट्रिय सभातिर मात्रै चारवटा मात्रै अहिले अस्तित्वमा छन्। पहिला चाहिँ प्रतिनिधि सभामा 10वटा, राष्ट्रिय सभामा 4वटा, संयुक्त 2वटा गरेर 16 थिए। प्रतिनिधि सभा नभएपछि संयुक्त पनि हुने कुरो भएन। यसरी संसदकै कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न गठन गरिएका सासाना समूहहरूलाई संसदीय समिति भनिन्छ। यो 16औं शताब्दीमा बेलायतबाट सुरु भएको हो। संसदकै जस्तो गुण, विशेषता, स्वरूप हुने भएकाले यसलाई मिनी पार्लियामेन्ट पनि भन्दो रहेछ। संसदले गर्ने वास्तविक कामहरू यिनै समितिमा हुँदो रहेछ। संसदले त त्यसलाई चाहिँ फर्मालिटी मात्रै दिने रहेछ र सार्वजनिक गर्ने रहेछ, त्यही भएर यिनीहरूलाई वर्कसप पनि भन्दो रहेछ है। अब म तपाईँलाई यसका कामहरू बारे चर्चा गर्छु। संसदीय समितिका कार्यहरू, भूमिका भन्नु भने पनि यही हो ल। पहिलो कुरा त यसको काम भनेको विधेयकमाथि छलफल गरी सभा समक्ष प्रतिवेदन पेश गर्ने। संसदमा चाहिँ जुन कानुन बनाउनका लागि विधेयकहरू आउँछ नि, अनि त्यो विधेयकलाई चाहिँ संसदले संसदका बैठकमा छलफल गर्दैन कि समितिमा पठाइदिन्छ, ल डिटेल छलफल गर भनेर। अनि त्यही समितिले डिटेल छलफल गरेर अनि रिपोर्ट बनाउँछ, कहाँ चेन्ज गर्यो, कहाँ थप्यो, कुन हटायो, रिपोर्ट बनाउँछ, प्रतिवेदन बनाउँछ। अनि त्यो प्रतिवेदन सभामा पेश गर्छ।
सभाले अनि त्यही समितिको त्यही प्रतिवेदन हेरेर पास गर्ने हो नि त विधेयक। कहाँ हेरफेर गरेछ, कहाँ चेन्ज गरेछ, त्यही आधारमा छलफल गरेर पेस पास गर्छ अनि कानुन बन्छ। यसरी सभाले पठाएका विधेयकहरूलाई यसले छलफल गरेर प्रतिवेदन दिने यसको काम हो। अनि अर्को हेर्नु त, सरकारको राजस्व र व्यय सम्बन्धी अनुमान जाँच गरी सुझावसहित प्रतिवेदन पेश गर्ने। सरकारको आम्दानी खर्चको जुन अनुमान हो नि त्यो अध्ययन गर्ने, जाँच गर्ने, त्यसलाई कसरी किफायती मितव्ययी बनाउन सकिन्छ सुझावसहित प्रतिवेदन पेश गर्ने। सरकारी सम्पत्ति हिनामिना भए नभएको हेरी निर्देशन र सुझाव दिने। सरकारी सम्पत्तिको दुरुपयोग भएको छ कि हिनामिना भएको छ कि हेर्ने, जाँच गर्ने, त्यसपछि आवश्यक निर्देशन सुझाव दिने काम पनि संसदका समितिको रहेछ। अनि यसको अर्को काम हेर्नुहोस् त, सरकारद्वारा गठित उच्च स्तरीय छानबिन आयोगका प्रतिवेदन कार्यान्वयन भए नभए को हेरी निर्देशन सुझाव दिने काम पनि हो यसको। सरकारले बेला बेलामा गठन गर्ने उच्च स्तरीय छानबिन आयोगहरू, समितिहरूका निर्देशन प्रतिवेदनहरू कार्यान्वयन भएको छ छैन हेर्ने, निर्देशन दिने काम गर्छ। प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिने। सरकारले पनि कानुन बनाउँछ कि कतिपय अवस्थामा नियमावलीहरू बनाउँछ नि त। यो सरकारले बनाएका कतिपय कानुनहरू संसदले बनाइदिएको ऐनको भावना स्पिरिट अनुसार छन् छैनन्, या सरकारले चाहिँ स्वेच्छाचारी भएर कानुन निर्माण गरेको छ हेर्ने, त्यसलाई प्रत्यायोजित व्यवस्थापन भन्छ नि त। संसदले दिएको अधिकार प्रयोग गरेर सरकारले कानुन बनाउने काम हो त्यो प्रत्यायोजित व्यवस्थापन भनेको। त्यो जाँच गर्ने, कतै नभएको अधिकार प्रयोग गरेर बनाए कि कानुन हेर्ने, जाँच गर्ने, प्रतिवेदन दिने काम गर्छ। सरकारी निकायका काम कारवाहीहरूको अध्ययन अनुगमन गरी निर्देशन सुझाव दिने। सरकारका काम कारवाहीहरूको पनि अध्ययन गर्दो रहेछ, यसले अवलोकन गर्दो रहेछ अनि कहाँ ढिला सुस्ती भएको छ भन्ने कुराहरू हेर्ने, निर्देशन दिने काम पनि यसको रहेछ। अनि अर्को समिति समक्ष प्राप्त उजुरी उप सुनवाई गर्ने। सरकारका निकायहरूले काम नगरिदिएर जनताले दुःख पाइरहेको छन् भने, कोही भ्रष्टाचार अनियमितता भइरहेको छ भने संसद वा समितिहरूमा उजुरी दिन सकिन्छ र त्यस्ता उजुरी आयो भने त्यसमा सुनवाई गर्ने, त्यसलाई किनारा लगाउने काम पनि संसदका समितिहरूको हो। अनि अर्को हेर्नु त, ऐन कार्यान्वयन मापन गर्ने। ऐन कार्यान्वयन मापन गर्ने काम पनि संसदका समितिको, यसलाई पिएलएस भन्छ कि पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ कि यसलाई पिएलएस भने।
यो ऐन कार्यान्वयन मापन गर्ने भन्ने के हो भने संसदले बनाएको कानुनलाई चाहिँ कार्यान्वयन त संसदले गर्ने होइन, सरकारले गर्ने हो। सरकारले त्यसलाई कसरी कार्यान्वयन गरिरहेको त? संसदले कुन उद्देश्यका लागि कानुन बनाएको थियो, के सरकारले सोही अनुरूप कार्यान्वयन गरेको छ त, के त्यो उद्देश्य पुरा भयो भनेर आफूले बनाएका कानुनहरूको कार्यान्वयनको अवस्था परीक्षण गर्ने काम हो कि यो। यसलाई पिएलएस गर्ने भन्छ। त्यो पनि संसदले कानुन बनाएर मात्रै आफू जिम्मेवारीबाट पन्सिन पाउँदैन। आफूले बनाएको कानुन कसरी कार्यान्वयन भएको छ, कुन उद्देश्यका लागि बनाएको, त्यो उद्देश्य पुरा भएको छ कि छैन, समाजमा कस्तो प्रभाव परेको छ, त्यो अध्ययन गर्ने अनि त्यसमा सच्याउन पर्ने, सुधार्न पर्ने छन् सुधार्ने काम पनि हो रे कि। त्यो भएर ऐन कार्यान्वयनका मापन गर्ने काम पनि यो पार्लियामेन्टको कमिटीहरूले गर्दो रहेछ। यसरी संसदका समितिहरूले के के काम गर्छ भनेर सोध्यो भने यिनै कुराहरू यहाँले लेख्नुपर्ने हुन्छ। यो संवैधानिक निकायहरूसँग संसद, संसदीय समितिहरूको कस्तो अन्तरसम्बन्ध रहेको हुन्छ, यस विषयमा इक्जाममा क्वेसन पनि आइसकेको छ। के भनेको थियो भने नियन्त्रण र सन्तुलनको हिसाबले संसद र संवैधानिक निकायहरूबीच कस्तो अन्तरसम्बन्ध रहेको हुन्छ भनेर सोध्यो है। नियन्त्रण र सन्तुलनको हिसाबले संसद र संवैधानिक निकायहरू बीचमा कस्तो अन्तरसम्बन्ध रहेको हुन्छ भन्यो। यहाँले थाहा नै पाइहाल्नु क्वेसनबाट कि यिनीहरूको बीचमा चेक एन्ड ब्यालेन्सको सम्बन्ध रहेको हुन्छ। अब यहाँ संसदीय समिति भनेकै संसदका अङ्गहरू हुन्, संसदकै एजेन्ट हुन्, त्यसलाई मिनी पार्लियामेन्ट भन्छ, संसदकै काम गर्छन्। त्यो भएर संसद र संसदीय समितिको संवैधानिक निकायसँग अन्तरसम्बन्ध एउटै हो। अब पहिला यहाँहरूले संसद र संसदका समितिहरूले संवैधानिक निकायहरूलाई कसरी प्रभावित गर्दछन्, कुन कुन विषयमा संवैधानिक निकायहरू संसद र यसका समितिहरूमा निर्भर छन् भन्ने कुरा लेखौँ। अनि फेरि संवैधानिक निकायहरूले संसदलाई कसरी प्रभाव पार्छन् भन्ने विषयमा जाउँला। पहिलो कुरा त संवैधानिक निकायका पदहरूमा नियुक्ति पूर्व संसदीय सुनवाई हुन्छ। हेर्नुहोस् त, संवैधानिक निकायका प्रमुख र सदस्य पदमा नियुक्ति पूर्व संसदीय सुनवाई हुने, संसदीय सुनवाई हुने। ल हेर्नु, हाम्रो नेपालमा 13वटा संवैधानिक निकायहरू छन्। ती संवैधानिक निकायका प्रमुख र सदस्यहरू संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छन्। संवैधानिक परिषदले सिफारिस गरिसकेपछि संसदका समितिहरूले यो पदमा त्यो व्यक्ति उपयुक्त हो कि होइन भनेर परीक्षण गर्छन्। सम्बन्धित व्यक्ति त्यो पदका लागि उपयुक्त पात्र हो कि होइन भनेर परीक्षण गर्छन्। त्यसलाई संसदीय सुनवाई भनिन्छ। त्यो संसदका समितिहरूले गर्ने हो। संसदका समितिहरूले 2/3 बहुमतले त्यो नाम चाहिँ रिजेक्ट गर्यो भने, 2/3 बहुमतले रिजेक्ट गर्यो भने त्यो व्यक्ति चाहिँ नियुक्ति हुनै पाउँदैन है। त्यो भएर उनीहरूले संसदीय सुनवाई सामना गर्नुपर्ने रहेछ। हेर्नुहोस्, हालसालैको उदाहरण तपाईँलाई दिने हो भने एकजना कृष्णमान प्रधान भन्ने व्यक्तिलाई संवैधानिक परिषदले निर्वाचन आयोगमा सिफारिस गरेको थियो। निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस गरेको थियो, तर संसदको समितिले सर्वसम्मत रूपमा तिनको नाम सुनवाईको क्रममा रिजेक्ट गरिदियो, ती व्यक्ति चाहिँ संवैधानिक निकायमा नियुक्ति हुनै सकेन। यसरी संसदका समितिहरूले संवैधानिक निकायका प्रमुख र सदस्यहरूको सुनवाई गर्छन्, पहिलो कुरा। अनि दोस्रो हेर्नुहोस् त, संवैधानिक निकायका प्रमुख र सदस्यहरूलाई प्रतिनिधि सभाले, प्रतिनिधि सभा भनेको संसदको एउटा सभा हो है, संवैधानिक निकायका प्रमुख र सदस्यलाई प्रतिनिधि सभाले महाभियोग लगाई हटाउन सक्ने। भनेपछि संवैधानिक निकायका प्रमुख र सदस्यहरू चाहिँ 6 वर्षका लागि नियुक्ति हुन्छन्। त्यो पदमा नियुक्त भएपछि निजहरूले पद अनुकूलको आचरण गरेनन्, कार्यक्षमताको अभाव देखियो, खराब आचरण देखियो भने 2/3 बहुमतले प्रतिनिधि सभाले महाभियोग प्रस्ताव पास गर्यो भने त्यस्तो व्यक्ति पदमुक्त हुन्छन्। यसरी संवैधानिक निकायका पदहरूमा नियुक्ति पाएपछि स्वेच्छाचारी भएर काम गर्न थाल्यो भने संसदले लगाम अङ्कुश लगाउन सक्दो रहेछ। हजुर। अनि तेस्रो, संवैधानिक निकायहरूका लागि संवैधानिक निकायका लागि आवश्यक ऐन कानुनहरू संसदले निर्माण गर्ने। संवैधानिक निकायहरूले पनि काम गर्ने भनेको संविधान कानुनको अधीनमा रहेर हो। संवैधानिक निकायहरूलाई आफ्नो काम गर्नको लागि आवश्यक पर्ने त्यस्ता कानुनहरू संसदले निर्माण गरिदिन्छ। उदाहरणका लागि अब अख्तियारका लागि चाहिने भ्रष्टाचार निवारण ऐन भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भयो, महालेखालाई चाहिने लेखा परीक्षण ऐन भयो, नेपाल सरकारको आर्थिक तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन भयो, निर्वाचन आयोगका लागि चाहिने निर्वाचन सम्बन्धी कानुनहरू भयो, लोकसेवाका लागि चाहिने लोकसेवा आयोग ऐन भयो। यो संसद र यसका समितिहरू संलग्न भएर बनेका हुन्। यसरी संवैधानिक निकायहरू आफूले काम गर्नका लागि आवश्यक पर्ने ऐन कानुनहरूको सम्बन्धमा संसदमा निर्भर पर्नुपर्छ। त्यसै गरेर संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू संसद र यसका समितिमा छलफलको विषय बन्ने। संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू संसद र यसका समितिमा छलफलको विषय बन्ने। संवैधानिक निकायहरूले आफूले वर्षभरि गरेका काम कारबाहीहरूका सम्बन्धमा उल्लेख गरेर हरेक वर्ष राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्दछ। त्यस्तो प्रतिवेदन राष्ट्रपति प्रधानमन्त्री मार्फत संसदमा पेश गर्दछ र संसदमा, संसदका समितिहरूमा ती प्रतिवेदनहरूका सम्बन्धमा छलफल गरेर संवैधानिक निकायका काम कारवाहीहरूको मूल्याङ्कन हुन्छ र आवश्यकता अनुसार निर्देशन, सुझावहरू दिन्छन्। संवैधानिक निकायहरूले काम गर्ने क्रममा भोगेका चुनौती, समस्या समाधानका लागि कानुनहरू संशोधन हुन्छन्। भनेपछि संवैधानिक निकायहरूका प्रतिवेदनहरू यसरी संसदमा छलफल गरेर तिनका काम कारवाहीहरूको मूल्याङ्कन हुँदो रहेछ। अनि अर्को, संवैधानिक निकायका प्रमुख र सदस्यहरूको, संवैधानिक निकायका प्रमुख र सदस्यहरूको पारिश्रमिक र सुविधा संसदले बनाएको कानुन बमोजिम हुने। संवैधानिक निकायका पदहरूमा नियुक्ति भएपछि ती पदाधिकारीहरूले पाउने तलब लगायतका सुविधाहरू संसदले बनाइदिएको कानुन बमोजिम हुन्छ र संसदले कानुन पनि बनाइसकेको छ। संवैधानिक निकायका प्रमुख र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन भन्ने छ। त्यो ऐनको अनुसूचीमा उनीहरूले के के सुविधा पाउँछन् भन्ने कुरा उल्लेख गरेको छ। अनि अर्को हेर्नुहोस् त, संवैधानिक निकायहरू सङ्घीय संसदप्रति उत्तरदायी हुने, यो पनि हाम्रो संविधानमा लेखेको छ। संवैधानिक निकायहरू सङ्घीय संसदप्रति उत्तरदायी हुन्छन्। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरूले संवैधानिक निकायका काम कारवाहीहरूको अनुगमन, निरीक्षण गरेर निर्देशन, सुझाव दिन सक्दछन्। तर राष्ट्रिय मानवाधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायहरूको हकमा हो। पेरिस प्रिन्सिपललाई नेपाल सरकारले पनि अनुमोदन गरेको भएर त्यो मानवाधिकार आयोगलाई चाहिँ बाहेक गरिएको हो। अरू 12वटा संवैधानिक निकायहरूलाई प्रतिनिधि सभाका समितिहरूले निर्देशन, सुझाव दिन सक्दछन्, त्यसका काम कारवाहीहरूको अनुगमन, निरीक्षण गर्न सक्दछन्। उनीहरू संसदप्रति उत्तरदायी हुनुपर्दो रहेछ। त्यसै गरी संवैधानिक निकायहरू कसरी संसदप्रति निर्भर रहेछन्, संसदले यिनीहरूलाई कसरी कन्ट्रोल गर्दो रहेछ भन्ने पहिला क्रमशः सिद्धाउनु। हेर्नुहोस् त, कतिपय संवैधानिक निकायहरूको निरन्तरताका सम्बन्धमा सङ्घीय संसदले पुनरावलोकन गर्न सक्ने, सङ्घीय संसदले पुनरावलोकन गर्न सक्ने। हाम्रो संविधानमा भनिएको छ, वर्तमान संविधान जारी भएको 10 वर्षपछि सङ्घीय संसदले अन्य आयोगहरूको निरन्तरताको सम्बन्धमा पुनरावलोकन गर्न सक्ने भनेर। वर्तमान संविधानद्वारा थप गरिएका राष्ट्रिय महिला आयोग लगायतका जुन आयोगहरू छन् नि, 8वटा नयाँ आयोगहरू थपिएका ती 8वटा आयोगहरूमध्ये वित्त आयोग बाहेकका बाँकी 7वटा आयोगहरूलाई सङ्घीय संसदले पुनरावलोकन गरेर यिनीहरूलाई निरन्तरता दिन वा यी निकायहरूलाई खारेज गर्न पनि सक्दछ। भनेपछि कतिपय संवैधानिक निकायहरूको अस्तित्व सङ्घीय संसदको हातमा निर्भर छ। अब संसद चाहिँ संवैधानिक निकायहरूद्वारा कसरी नियन्त्रित छ अथवा के के कुरामा ऊ निर्भर छ, त्यो पनि यहाँ कन्टिन्यू लेख्नु पर्यो। अर्को छ, अब संवैधानिक निकायहरूले संसदलाई कसरी प्रभावित गर्छन् हेर्नुहोस् त। सङ्घीय संसदको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण निर्वाचन आयोगले गर्ने। अब यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यो प्रतिनिधि सभाको निर्वाचन कसले गर्छ त? निर्वाचन आयोगले। त्यो निर्वाचनको सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन नियन्त्रण गर्ने काम निर्वाचन आयोगको हो। त्यो फागुन 21 भन्दा पहिल्यै राष्ट्रिय सभातर्फका 18 जना सांसदहरूको पद रिक्त हुँदैछ। त्यो रिक्त पदहरूमा माघ महिनाभित्र चुनाव गरिसक्नु पर्नेछ। त्यो निर्वाचन पनि निर्वाचन आयोगले गर्दछ। यसरी संसद आफ्नो निर्वाचनका लागि निर्वाचन आयोगमा भर पर्नु पर्दो रहेछ। अनि त्यसै गरी सङ्घीय संसद सचिवालयको लेखाको अन्तिम परीक्षण महालेखा परीक्षकले गर्ने। महालेखा परीक्षकले गर्ने। महालेखा परीक्षक पनि संवैधानिक निकाय हो। सङ्घीय संसदको मात्रै होइन, नेपाल सरकारका सम्पूर्ण मन्त्रालयहरू, सचिवालयहरू, आयोग, विभाग, निकाय वा कार्यालयहरूको लेखाको अन्तिम परीक्षण महालेखा परीक्षकले गर्छ। कानुन विपरीत खर्च गरिएको रहेछ भने बेरुजु औल्याउँछ र त्यसरी बेरुजु निकाल्यो भने त्यो सरकारी बाँकी सरह असुल उपर हुन्छ। यति मात्रै होइन, सङ्घीय संसदको लेखा जुनसुकै बखत हेर्ने माग्ने अधिकार हुन्छ महालेखा परीक्षकलाई। अनि महालेखा परीक्षकले तोकेको ढाँचामा सङ्घीय संसदको लेखा राख्नु पर्दछ। यसरी महालेखा परीक्षक र संसद बीचमा पनि अन्तरसम्बन्ध रहेछ। अनि अर्को हेर्नुहोस् त, सङ्घीय संसदका पदाधिकारी, सदस्यले भ्रष्टाचार गरेकोमा अख्तियारले अनुसन्धान गरी मुद्दा दायर गर्न सक्ने। ल हेर्नु, सङ्घीय संसदका पदाधिकारीहरू, सदस्यहरू, सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले आफ्नो पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दायर गर्न सक्दछ। सङ्घीय संसदका लागि आवश्यक जनशक्तिको छनौट लोकसेवा आयोगले गर्ने। सङ्घीय संसदका काम कारबाहीहरू सञ्चालन गर्नको लागि सङ्घीय संसदका काम कारबाहीहरू सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति चाहिँ लोकसेवा आयोगले छनौट गर्दो रहेछ। संवैधानिक निकायहरूले सङ्घीय संसद संवैधानिक निकायहरूले सङ्घीय संसद र संसदीय समितिलाई आवश्यक परामर्श प्रदान गर्ने, आवश्यक परामर्श प्रदान गर्ने। संवैधानिक निकायहरूका सम्बन्धमा आवश्यक ऐन कानुनहरू संसदले निर्माण गर्दा संसदका समितिहरूले संवैधानिक निकायहरूसँग पनि बसेर छलफल गर्ने, सुझाव लिने, आवश्यक परामर्श गर्ने गर्दछन्। यसैले संसद र संवैधानिक निकायहरू परस्पर अन्तरसम्बन्धित छन्, एकअर्कामा अन्तर्निर्भर छन्। संसदीय समिति जस्तै प्रादेशिक समिति र स्थानीय संसदीय समितिहरू छन् भन्नुभएको छ। स्थानीय तहमा पनि संवैधानिक संसदीय समितिहरू गठन गर्न सकिन्छ, समितिहरू गठन गर्न सकिन्छ भने प्रदेशमा पनि प्रदेश सभाभित्र समितिहरू गठन गर्न सकिन्छ। प्रदेशमा पनि स्थानीय तहमा पनि यस्ता समितिहरू हुन्छन्, गर्ने काम उस्तै हो। यहाँले संसदीय संवैधानिक निकायको परिचय भन्नुभएको छ। संवैधानिक निकाय र कानुन निर्मित निकाय भनेर यहाँले सेकेन्ड पेपरमा पनि पढ्नुहुन्छ। संवैधानिक निकाय भनेको संविधानमै व्यवस्था गरिएका निकाय, संविधानमै गठन, काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएका अङ्गहरू संवैधानिक निकाय हुन्। संवैधानिक निकायहरू स्वतन्त्र प्रकृतिका हुन्छन्, कार्यपालिकाको प्रत्यक्ष हस्तक्षेपबाट मुक्त हुन्छन्। संवैधानिक निकायका काम भनेको सरकारका अर्थात् कार्यपालिकाका काम कारबाहीहरूमा पारदर्शिता, विश्वसनीयता र जवाफदेहिता अभिवृद्धि गर्नु हो र सरकारका काम कारबाहीमाथि नियन्त्रण र सन्तुलन गर्ने हो, ती काम कारबाहीहरूमाथि निगरानी राख्ने हो।